आयुस र एलिजेलाई २ वर्ष कैद हुन सक्ने यस्तो रहेछ आफ्नै आमाले केस हाल्नुको भित्री कारण। दर्शकवृन्द, टिकटक स्टार आयुस सिंह ठकुरीलाई आफ्नै जन्म दिने आमा नानु सिंह ठकुरीले मुद्दा हालेपछि यति बेला सोसल मिडिया तातेको छ।
त्यो एउटा कुरा भनेको थिएँ नि होइन, आमा छोराको कुरा, छोराले आमालाई नहेरेको भनेर। अनि त्यहाँपछि मेरो भिडियो हेरेछ होइन केटोले, तँ भन्न मन थियो, तिमी मात्रै तपाईँ भन्छु, तपाईँ नै भनेर सम्मान गरिदिन्छु होइन। तपाईँले भिडियो हेर्नुभएछ होइन, अनि आमालाई फोन गरेर थर्काएको रे, घरको कुरा किन बाहिर गरेर हिँड्नुहुन्छ रे होइन, बाहिर किन गरेर हिँडेको, अलिकति के रे सहन सक्ने क्षमता नभएको भनेर गाली गरेको रे क्या आमालाई। ए बाबा, तपाईँले आमालाई माया गरेर आमालाई भनेको जस्तै राखिदिएको भइदिया भए होइन, एउटा छोरोको भूमिका, एउटा छोराको कर्तव्य निभाइदिएको भए आमा रुँदै कराउँदै अब म बाट किन आउनुहुन्थ्यो त? किन भन्दाखेरि मैले बोलिदिएर छोरा तपाईँले हेरोस्, हेरिसके पछाडि भोलि छोराले फेरि माया गरोस् भनेर चाहना भएर आएको हो क्या, तपाईँको बिज्जत गर्न आएको होइन त्यो आमा। बरु बिचरा आमाले भन्नुहुन्थ्यो मलाई, अझै एउटा कुरा भन्नुहुन्थ्यो, दुईवटा छोरा छ होइन, छोरी छैन मेरो, बरु छोरी भइदिएको भइदिया भए अर्कै हुन्थ्यो होला यो संसार। छोरी मान्छेहरूले छोरी किन के अरे चाहिन्छ चाहिन्छ भन्थे, मैले अहिले बुझ्दैछु मेरो छोरी नभएको के अरे अहिले दुःख, मलाई छोरी भइदिया भए छोरी यसरी हेरेर बस्दिनँ थियो होला बाबु मेरो दुःख हेरेर भनेर भन्नुहुन्थ्यो क्या आमाले मलाई। वास्तवमा हो। अब यस्तो कुपुत्र होइन, यस्ता कुपुत्रहरू जन्मिसके पछाडि त कामै छैन नि, मरेको बराबर भएर बस्नु परेछ बुढेसकालमा भनेपछि तपाईँ जस्तो छोरा के काम लाग्यो र? भोलिपछि मरेपछि क्रिया पनि नगर्नु होइन, मरेपछि क्रिया नगर्नु। अझै भन्दै थियो अरे त्यो अब 2 कट्ठा जग्गा छ त्यो पनि मलाई देऊ न, त्यो पनि पास गरिदेऊ, अलिकति ऋण निकालेर घर बनाउनु छ अरे। विदेश गएको पैसा, विदेश जानलाई पैसा घर राखेर पैसा निकालेर घर लिलामी भयो, बरु त्यो 2 कट्ठा जग्गा पनि आमाको त्यो खाइदिएर आमालाई रोडमा सुताइदिएर होइन, रोडमा बास गराइदिएर तिमीहरूको बुढाबुढी चाहिँ आनन्दले मोज गर्ने होला होइन त, ठिक्क कुपुत्र।
जन्मदेखि आमाले कसरी सकेको आफ्नो छोरालाई केस हाल्न, म त अचम्म परेँ। भनिरहेको रहेछन् कि दुई चारजनाले, यो अचम्म मानेनौ? आफ्नो आमाले आफ्नो जन्मदेखि आमालाई सोसल मिडियामा छोराले नङ्ग्याइरहेछ, त्यो राम्रो मान्यौ तिमीहरूले? आफ्नो आमाको चरित्रहीन गरिरहेछ छोराले, त्यो राम्रो मान्यौ तिमीहरूले? छोरालाई केस हालेको त नराम्रो मानेछौ, यो राम्रो मान्यौ तिमीहरूलाई? राम्रो लाग्यो? यो नराम्रो मानेनौ? जन्म दिएको आमा हो, नौ नौ महिना कोखमा राखेर कति ठुलो सपना थियो होला मेरो छोरालाई नाम कमाओस्, दाम कमाओस्, देश कमाओस् होइन, मेरो शिर सधैँ ठाडो राखोस्, यो सोचै थिइन् तिनले। मेरो छोराले आज यसरी नङ्ग्याउँछ, दुनियाँको वचन सुन्न पर्छ भनेर। आफूले जन्म दिएको छोराले सबै कुरा पीडा सहन सकिन्छ, बाहिर शत्रुले बाहिरी मान्छेले दुई चार कुरा भनोस् नराम्रो भनोस् सहन सकिन्छ, आफूले जन्म दिएको सन्तान हो नि सोसल मिडियामा दुनियाँले गाली गरिरहेको छ, राम्रो हो त्यो? यही गर्न भनेर पाएको छोरो थियो त्यो, आज आमालाई नङ्ग्याइदियोस् भनेर के शिक्षा पायौ तिमीहरूले योबाट? राम्रो पायौ? कसरी सकेको सन्तानलाई आफूले केस हाल्नु किन सकिन्न? तिनको जग्गामा म भए पनि मैले पनि ठोकेर हाल्न सक्थेँ। आमाको पीडा कसैले बुझ्यो त्यहाँ? अलिकति आफूलाई त्यसको जग्गामा राख त। त्यो छोरो पढाउँदा गाउँमै राखेर पढाउँथिन् भने आज आयुस सिंह ठकुरी बन्थ्यो, त्यसले यति ठुलो नाम कमाउँथ्यो। गाउँतिरै बस्थ्यो भने जनतन उनले दुःख सुख गरेर राम्रो स्कुलमा पढाइन्, आज छोराले राम्रो गर्यो। अर्काको कुरा सुनेर कोही पनि सन्तानले आमालाई यसरी नङ्ग्याइदिनु हुन्छ सोसल मिडियामा आएर? त्यसै अर्काको बारेमा प्यार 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 बोले बुझी नबुझिकन कति चासो भएको हो मान्छेहरूलाई अर्काको बारेमा बोल्नु, कति भ्याएका हुन्। भोलि बिहान सोचे छैनौ आफ्नो पनि छोराछोरी छ के, भोलि बिहान आफ्नो छोराछोरीले के गर्छ भन्ने पनि सोच के अर्कालाई बोल्दै गर्दा। त्यो आमालाई कति पीडा भएको थियो होला, अर्को कानामाको केटीसँग लाएर आफ्नो आमालाई त्यसरी नङ्ग्याइरहेको छ। बिहा गरोस्, राम्रो हो, कसैसँग पनि मिलोस्, कसैसँग पनि सम्बन्ध राखोस्, राम्रो कुरा हो, तर आमालाई त ननङ्ग्याओस् न आफ्नो छोराले यसरी सोसल मिडियामा आएर। बाहिरी मान्छेलाई केही पनि थाहा छैन कि, त्यही भएर बोल्न पनि राम्रो हुँदैन अर्काको बारेमा। सके दुई चार कुरा राम्रो बोलिदिया न, नसके किन अर्काको बारेमा नराम्रो भन्न पर्यो? एउटा छोरी मान्छेले छोरी मान्छेकै हो कि जरो खन्ने भनेको त। अलिकति बुझ्ने हुन्थ्यो भने नि त्यसरी बोल्ने थिएन कोही पनि।